2016मा देशव्यापी रूपमा रिलिज भएको नेपाली कथानक चलचित्र रहेको छ प्रेम गीत। नेपाली कथानक चलचित्र प्रेम गीत फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो र त्यतिखेर प्रेम गीत फिल्म सुपरहिट साबित भएको थियो। नेपाली कथानक चलचित्र प्रेम गीत फिल्ममा अभिनय गरिसकेपछि नायिका पूजा शर्मा र नायक प्रदीप खड्काले पछाडि फर्केर हेर्न परेको छैन। आज हामी प्रदीप खड्का र पूजा शर्माको यो वर्ष आउन लागेको फिल्महरूको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। चर्चा सुरु गरौँ नायिका पूजा शर्माबाट। पूजा शर्माले नेपाली कथानक चलचित्र प्रेम गीत फिल्ममा अभिनय गरिसकेपछि पछाडि फर्केर हेर्न परेको छैन। नेपाली कथानक चलचित्र प्रेम गीत फिल्म सुपरहिट साबित भएपछि पूजा शर्माको एक्टिङलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो। प्रेम गीत फिल्ममा अभिनय गरिसकेपछि पूजा शर्माको एकदमै धेरै चर्चा भएको थियो। जसको कारणले गर्दाखेरि पनि प्रेम गीत फिल्म पछि रिलिज भएका दुईटा फिल्म म यस्तो गीत गाउँछु र रामकहानी फिल्म सुपरहिट साबित भइसकेको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय पूजा शर्माको क्रेज, फ्यान फलो, डिमान्ड एकदमै धेरै हामी देख्न सक्छौँ भने पछिल्लो समयको सबैभन्दा महँगो नायिकाको रूपमा हामीले पूजा शर्मालाई देख्न सक्छौँ। पूजा शर्माको यो वर्ष तिनवटा फिल्म आउने भएको छ भने पछिल्लो समय पूजा शर्माको पारिश्रमिक 20 लाखको हाराहारीमा रहेको छ। यो वर्ष आउन लागेको तिनटै फिल्म सुपरहिट साबित भए पूजा शर्माको पारिश्रमिक अझ डबल हुने देखिरहेको छ। एकपछि अर्को फिल्ममा पूजा शर्माको पारिश्रमिक बढिरहेको छ। पछिल्लो समय पूजा शर्मालाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। यतिखेर पूजा शर्माको फिल्म नआएको लगभग एक वर्ष हुन लागिसकेको छ। जसको कारणले गर्दाखेरि पनि पूजा शर्माका फ्यानहरू पूजा शर्माको नयाँ फिल्म हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर एकदमै धेरै कुरेर बसिरहेका छन्। अब यो वर्ष पूजा शर्माको ब्याक टु ब्याक तिनवटा फिल्म आउने भएको छ। पछिल्लो समय यी तिनटै फिल्म एकदमै धेरै चर्चामा रहेको छ। दसैँ अगाडि नै पूजा शर्माको नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन फिल्म आउने भएको छ, जुन फिल्ममा हामीले पछिल्लो समय दर्शकबिनहरूले अत्याधिक रूपमा मन पराउनु भएको जोडी पूजा शर्मा र आकाश श्रेष्ठलाई देख्न पाउनुभएका छौँ भने सम्हालिन्छ कहिले मन फिल्मलाई सुदर्शन थापाले डाइरेक्सन गरेका हुन् भने यस फिल्मबाटै नवनायक सोनाम तोप्देनले पनि डेब्यू गरेका छन्। नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन फिल्म लभ स्टोरीमा आधारित रहनेछ भने यो फिल्म दसैँ अगाडि नै देशव्यापी रूपमा रिलिज हुनुभएको छ। पछिल्लो समय दर्शकबिनहरूले सम्हालिन्छ कहिले मन फिल्मको गीत सङ्गीत र ट्रेलर कहिले आउँछ भनेर एकदमै धेरै कमेन्टहरू गरिराख्नु भएको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय सम्हालिन्छ कहिले मन फिल्म एकदमै धेरै चर्चामा रहिरहेको छ। नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन फिल्म रिलिज भइसकेपछि पूजा शर्माको अर्को नेपाली कथानक चलचित्र पोइ पर्यो काले फिल्म आउने भएको छ। नेपाली कथानक चलचित्र पोइ पर्यो काले फिल्मको हाल धमाधम डबिङ भइरहेको छ भने यो फिल्म तिहारको अवसर पारेर देशव्यापी रूपमा रिलिज हुनुभएको छ। नेपाली कथानक चलचित्र पोइ पर्यो काले फिल्म लभ स्टोरी र कमेडीमा आधारित रहनेछ भने यो फिल्ममा हामीले मुख्य भूमिकामा पछिल्लो समय दर्शकबिनहरूले अत्यधिक रूपमा मन पराउनु भएको जोडी पूजा आकाशलाई देख्न सक्छौँ भने साथमा यो फिल्ममा हामीले सौगात मल्ल र सृष्टि श्रेष्ठलाई पनि मुख्य भूमिकामा देख्न पाउनुभएका छौँ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय नेपाली कथानक चलचित्र पोइ पर्यो काले फिल्म एकदमै धेरै चर्चामा रहिरहेको छ। यो फिल्म हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। नेपाली कथानक चलचित्र पोइ पर्यो काले फिल्म रिलिज भइसकेपछि नायिका पूजा शर्मा म यस्तो गीत गाउँछु दुई फिल्ममा व्यस्त हुने देखिरहेको छ। नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु फिल्म पनि यही वर्ष निर्माण भएर यही वर्षको फागुन 23 गते देशव्यापी रूपमा रिलिज हुनुभएको छ। नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु दुई फिल्मको पछिल्लो समय एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि म यस्तो गीत गाउँछु फिल्ममा पल शाह र पूजा शर्मालाई हामीले मुख्य भूमिकामा देख्न पाएका थियौँ भने म यस्तो गीत गाउँछु फिल्म आजभन्दा 2 वर्ष अगाडि देशव्यापी रूपमा रिलिज भएर सुपरहिट साबित भएको थियो। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु दुई फिल्म बन्ने भएको छ र उक्त फिल्ममा हामीले फेरि पनि पल शाह र पूजा शर्मालाई मुख्य भूमिकामा देख्न पाउनुभएका छौँ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय म यस्तो गीत गाउँछु दुई फिल्म एकदमै धेरै चर्चामा रहेको छ। नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु दुई फिल्मलाई सुदर्शन थापाले डाइरेक्सन गर्दैछन् भने यस फिल्ममा हामीले पल र पूजालाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यो फिल्म लभ स्टोरीमा आधारित रहनेछ। पछिल्लो समय दर्शकबिनहरूले पल र पूजाको जोडीलाई पनि एकदमै धेरै मन पराइराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि यो जोडीलाई म यस्तो गीत गाउँछु 2 फिल्ममा हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। जसको कारणले गर्दाखेरि पनि म यस्तो गीत गाउँछु 2 फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने पनि देखिरहेको छ। पछिल्लो समय पल शाहको पनि एकदमै धेरै क्रेज देख्न सक्छौँ भने पूजा शर्माको पनि एकदमै धेरै क्रेज हामी देख्न सक्छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय पूजा शर्माको एकदमै धेरै चर्चा भने भइरहेको छ। पूजा शर्माको यी तिनटै film back to back superhit साबित भए पूजा शर्माको पारिश्रमिक अझ धेरै हाई हुने देखिरहेको छ। अब चर्चा गरौँ पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल र दर्शकबिनहरूले अत्यधिक रूपमा मन पराउनु भएको र पछिल्लो समयको एकदमै महँगो नायक प्रदीप खड्काको बारेमा। पछिल्लो समय प्रदीप खड्काको क्रेज, फ्यान फलो, डिमान्ड एकदमै धेरै हामी देख्न सक्छौँ भने यो वर्ष प्रदीप खड्काको एउटा मात्र फिल्म आउने भएको छ। प्रदीप खड्काले नेपाली कथानक चलचित्र प्रेम गीत फिल्ममा अभिनय गरिसकेपछि पछाडि फर्केर हेर्न परेको छैन। त्यसपछि प्रदीप खड्काको ब्याक टु ब्याक फिल्महरू आइरहेको छ, दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय प्रदीप खड्का एकदमै महँगो नायकको रूपमा पनि हामी देख्न सक्छौँ। पछिल्लो समय प्रदीप खड्काको पारिश्रमिक 40 लाखभन्दा माथि रहेको छ, जसको कारणले गर्दाखेरि पनि प्रदीप खड्का पछिल्लो समय एकदमै धेरै चर्चामा रहिरहेका छन्। यो वर्ष प्रदीप खड्काको नेपाली कथानक चलचित्र प्रेम गीत 3 आउने भएको छ। नेपाली कथानक चलचित्र प्रेम गीत 1 र 2 लाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो र प्रेम गीत 1 र 2 सुपरहिट साबित भएको थियो, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय प्रेम गीत 3 को पनि एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्म हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। नेपाली कथानक चलचित्र प्रेम गीत 3 फिल्मलाई सन्तोष सेनले निर्माण तथा निर्देशक गर्दछन् भने यस फिल्ममा हामीले मुख्य भूमिकामा प्रदीप खड्का, क्रिस्टिना गुरुङ, शिव श्रेष्ठ, सुनिल थापा, मनिष राउत आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने प्रेम गीत 3 फिल्म लभ स्टोरी र एक्सनमा आधारित रहनेछ र यो फिल्ममा हामीले प्रेमको रूपमा प्रदीप खड्कालाई देख्न पाउने भएका छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय प्रेम गीत 3 फिल्म एकदमै धेरै चर्चामा रहिरहेको छ। गत वर्ष प्रदीप खड्काको ब्याक टु ब्याक दुईटा फिल्म आएको थियो भने यो वर्ष प्रदीप खड्काको एउटा मात्र फिल्म आउने भएको छ। प्रदीप खड्काको यो वर्ष एक वर्षको ग्यापमा फिल्म आउने भएको कारणले गर्दाखेरि पनि प्रदीप खड्काको फ्यानहरू यतिखेर नेपाली कथानक चलचित्र प्रेम गीत 3 हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय प्रदीप खड्काको एकदमै धेरै चर्चा भने भइरहेको छ। हजुरहरू नेपाली कथानक चलचित्र प्रेम गीत 3 हेर्नको लागि कतिको धेरै एक्साइटेड हुनुहुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला। पछिल्लो समय पूजा शर्मा र प्रदीप खड्काको एकदमै धेरै चर्चा हामी देख्न सक्छौँ। पूजा शर्मा र प्रदीप खड्कालाई हामीले आजभन्दा 3 वर्ष अगाडि नेपाली कथानक चलचित्र प्रेम गीत फिल्ममा जोडीको रूपमा देख्न पाएका थियौँ भने त्यतिखेर पूजा शर्मा र प्रदीप खड्काले बेस्ट जोडीको अवार्डसम्म जित्न सफल भएका थिए। दर्शकबिनहरूले त्यतिखेर प्रदीप र पूजाको जोडीलाई एकदमै धेरै मन पराउनु भएको थियो र यो जोडीलाई नयाँ फिल्ममा हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै एक्साइटेड भएर पनि बसिरहेका थिए। तर यो जोडीलाई हालसम्म आइपुग्दाखेरि कुनै पनि फिल्ममा सँगै देख्न भने पाइरहेका छैनौँ। यो वर्ष प्रदीप खड्काको एउटा फिल्म आउँदैछ भने पूजा शर्माको 3टा फिल्म आउँदैछ। यो वर्ष प्रदीप खड्काको नेपाली कथानक चलचित्र प्रेम गीत 3 आउने भएको छ भने पूजा शर्माको यो वर्ष सम्हालिन्छ कहिले मन, पोइपरु काले, त्यसै गरी म यस्तो गीत गाउँछु 2 फिल्म आउने भएको छ। पछिल्लो समय पूजा शर्माको आउन लागेको तिनटै फिल्महरू एकदमै धेरै चर्चामा रहिरहेको छ। त्यसै गरी यो वर्ष कसले मार्ला बाजी भनेर पनि एकदमै धेरै चर्चा भइरहेको छ। यो वर्ष प्रदीप खड्काको प्रेम गीत 3 आउँदैछ भने पूजा शर्माको म यस्तो गीत गाउँछु 2 आउँदैछ। पछिल्लो समय म यस्तो गीत गाउँछु 2 र प्रेम गीत 3मा कसले मार्ला बाजी भनेर पनि एकदमै धेरै चर्चा भइरहेको छ। प्रेम गीत 3 चैत्र 28 गते आउँदैछ भने म यस्तो गीत गाउँछु 2 फागुन 23 गते आउँदैछ। अब दर्शकबिनहरूले यी दुईटा फिल्ममध्ये कुन फिल्मलाई एकदमै धेरै मन पराउने हो, कुन फिल्मले रेकर्ड ब्रेक कलेक्सन गर्न सफल हुने हो, त्यो भने फिल्म रिलिज भएपछि नै थाहा हुन्छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नायक प्रदीप खड्का, नायिका पूजा शर्मा हजुरहरूलाई कस्तो लाग्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।